हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई, अनि welcome छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि म चाहिँ लमजुङ दुधपोखरी ठुलो काभ्रे गाउँबाट है। अनि यहाँ चाहिँ म अहिले हाम्रो यो चौतारामा आइपुगेँ, म्याङ्गे चौतार भन्छ हाम्रो चाहिँ है गाउँको। अनि म चाहिँ यसरी छाता ओढेर डोको बोकेर आइरहेको छु होइन। अनि यो के भन्नु होला भने यो चाहिँ खाना हो, बिहानको खाना। हाम्रो चाहिँ तल बेसीमा चाहिँ ट्र्याक्टरबाट चाहिँ खेत जोत्ने काम भइरहेछ आज। सो उहाँहरूलाई चाहिँ मैले चाहिँ खाना बोकेर आइरहेको छु। अनि गाउँमै भए पनि त अलिकति चर्को घाम लागिरहेछ, सो गर्मी छ नि त, सो छाता ओढेको। अनि बाटो चाहिँ हाम्रो यस्तो छ है, जाँदैछु बेसीतिर। यता चाहिँ खेतबारीहरू, खेतबारी भन्दा नि यो पाखाबारी यिनीहरू चाहिँ सबै। अनि रोड पनि खन्थ्यो प्लस अनि यो पहिल्यैबाट नै हो, यो चाहिँ सबै बाँझो छ। अब पहिला सबै यति धेरै मकै हुने बारीहरू अहिले सबै बाँझो छ, घाँसको रुखहरू मात्रै छ, सबै जङ्गल हुन थालिसक्यो। अनि यो चाहिँ रोड हो, कच्ची रोड खनिराखेको छ। यो चाहिँ बिचोर जाने बाटो हो। यो चाहिँ ऊ तल बगिराखेको चाहिँ हाम्रो लाङ्दी खोला। आजभोलि सबैजना सहर बजार बस्ने, विदेश जाने, सो अनि घरमा चाहिँ गाउँघरमा चाहिँ सबैको बाजे बजै बाबा अथवा बाबा आमा बुढाबुढी मात्रै हुनुहुन्छ होइन। सो अनि गाउँ चाहिँ एकदमै खाली खाली जस्तो भइसक्यो। सो खेतीपाती पनि अब कसले गर्नु त, अब खेतीपाती पनि सो सबै बाँझो भइसकेको अवस्था छ। अनि हेर्न सक्नुहुन्छ सबै बाँझो छ। पहिला त एकदमै खेती हुने ठाउँहरू अहिले त खेतबारी नै होइन कि जङ्गलै पो हो कि जस्तो भइसकेको छ यिनीहरू चाहिँ सबै। पारीको डाँडाहरू चाहिँ यो गोर्खा हो, गोर्खा जिल्लाको डाँडा, त्यो सिनाडाँडा भचेक हो। अहिले चाहिँ खासै क्लियरली देखिरहेको छैन। साथीहरू, हाम्रो चाहिँ यो सबै यो एकदमै मकै हुने कोदो हुने ठाउँ हो। यो चाहिँ यो सिमले पाखा भन्छौँ हामी चाहिँ। यो अहिले चाहिँ यो सबै जङ्गल भइसकेको अवस्था है। अनि यस्तो छ है। पहिला चाहिँ हामी एकदमै यहाँ एकदमै मकै हुने कोदो हुने अनि बाँदर पनि बेसी आउँथ्यो। अनि हामी चाहिँ यहाँ एउटा गोठ बनाएर, गोठ जस्तो टौवा भन्थ्यौँ हामी चाहिँ। अनि यहाँ बसेर अनि बाँदर रुङ्ने, एउटा टिन बजाउने अनि पुरै बाँदर रुङ्ने गर्थ्यो दिउँसो चाहिँ। यो पाखामा यति धेरै मकै हुने गहुँ हुने ठाउँ हो यो चाहिँ। यस्तो छ अहिले चाहिँ सबै सबै जङ्गल भइसक्यो साथीहरू। यो चाहिँ पाती घारी यस्तो यस्तो भइसक्यो, यस्तो राम्रो राम्रो खेत छ, बारी सबै बाँझै भइसक्यो। पहिला यसमा नि खेती गर्थ्यो र भन्ने जस्तो भइसक्यो। अनि यस्तो चौर भइसक्यो। अनि यस्तो मलिलो माटो, यस्तो मकै हुने ठाउँ थियो। अनि गोठ पनि पछि हुन्छ नि हिउँदमा पछि यो मकै कोदो टिपिसकेपछि एकदमै गोठ पनि बस्थ्यो यहाँ चाहिँ। गोठ पनि कति धेरै हुन्थ्यो कि यो पाखामा, अहिले त छैन केही। आजभोलि त गाउँघरमा त्यो भेडा पाल्ने बाख्रा पाल्नेहरू सबै हुन्छ नि यो बारीमा। अहिले पछि एकछिन पछाडि खाना खाएर सबै चराउन आउनुहुन्छ यता। यो चाहिँ अहिले त भेडा बाख्रा चरन क्षेत्र भइसकेको छ अहिले चाहिँ। अनि यताको त यो चाहिँ हाम्रो गाउँ भयो ठुलो काभ्रे। अनि उता सानो काभ्रे गाउँमा पनि उस्तै हो। पहिला यति धेरै खेतीपाती हुने ठाउँमा अहिले त पुरै जङ्गलै भइसक्यो। गाउँ नै ढाक्ने, खेत बारी नै ढाक्ने यस्तो जङ्गलै भइसक्यो उता पारी पनि सबै उत्तिस घारी। साथीहरू, म चाहिँ फाइनल्ली यहाँ बारीमा आइसकेँ। अनि सबै आफ्नो बारीको ठाउँको नाम हुन्छ नि त। हाम्रो चाहिँ यो क्रिमिजे भन्ने बारी हो है, क्रिमिजे भन्छ यो ठाउँको नाम चाहिँ। अनि तल हरियो हरियो देखिराखेको चाहिँ धानको बिउ हो। अनि ट्र्याक्टरले जोत्दै हुनुहुन्छ हाम्रो भाइहरू।
सधैँ आमाले बनाएर आउनुहुन्थ्यो, बोकेर आउनुहुन्थ्यो खाना। अनि आज चाहिँ आमाको अलिक घुँडा त्यति राम्रो पनि छैन, त्यति अलिक बिमार बिमार छ घुँडा। सो खाना मैले बोकेर आएको छु है। भाइरल गरिदिउँ। म चाहिँ भाइहरू चाहिँ खाना खाएर अब जोत्न थालिसक्यो। अब हामी पनि यहाँ कोदालो ल्याइसकेको छ है। अब खन्नुपर्छ, यो आली इत्ला सबै खन्नुपर्छ। यो चाहिँ हाम्रो धानको बिउ। आहा, ल हाम्रो बारी। यस्तो ठुल्ठुलो कान्ला भएको, यस्तो सुर्को सुर्को पनि सबै ट्र्याक्टरले जोत्नुपर्छ के। गोरु जोत्नलाई आजभोलि चाहिँ गाउँमा गोरु नै छैन नि त। सो 5 साल छ आलो ल हद्दो भयो गाउँमा। अनि सबै अनि आजभोलि चाहिँ जोत्ने ट्र्याक्टरले हो, गोरु नै छैन भने नि हुन्छ। यस्तै छ। घाम एकदम चर्को लागेको छ। सो म चाहिँ शीतलमा बसिरहेको छु है, शीतलमा रेस्ट गरिरहेको छु। एकछिन एकछिन जाने अनि खन्ने आउने। उता चाहिँ अनि यो शीतल शीतल भएको ठाउँमा चाहिँ मैले खनिसकेँ। अनि अहिले चाहिँ शीतलमा रेस्ट गर्दैछु। अनि बाबा पनि माथि रेस्ट गर्दै हुनुहुन्छ है। हाम्रो भाइहरूले चाहिँ जोतेर लगभग लगभग भ्याउन लागिसक्यो। अब तल्लोपट्टि हाम्रो बाजेहरूको जोत्न जानुहुन्छ होला, उतापट्टि जोत्दैछ है। म चाहिँ डाँडा वारी छु। 5:45 भइसकेको छ लगभग। हामीले चाहिँ यति खनिसक्यौँ आज चाहिँ। इत्ला इत्ला मात्रै मैले यति खाने, अझ अलि बाँकी छ। खन्ने बेलामा चाहिँ भिडियो बनाउन पाएन, अब आफै खन्ने आफै भिडियो कसरी बनाउनु। अब मेघ पनि गर्जिरहेको छ, अब सायद पानी पर्छ होला है। तलबाट भाइहरू पनि आउनु लाग्यो। अब हामी चाहिँ जान्छौँ ल। यति ठुल्ठुलो ढुङ्गा सिँढी ल, ऊ जमानाको मान्छेलाई चाहिँ मान्नै पर्छ। यति ठुल्ठुलो ढुङ्गाको ढुङ्गा हालेर सिँढी बनाउनु पर्छ। अघि नै एकछिन चाहिँ एकदमै ठुलो पानी पऱ्यो। हामी चाहिँ फेरि मेलाबाट फर्केर यहीँ आइसकेँ। अघि नैको जुन बिहानको चौतारामा, यो म्याइने चौतारा, यो चाहिँ काम गरेर आएपछि थकाइ मार्ने, भारी बिसाउने चौतारा हो। यो चाहिँ धेरै हुन्थ्यो पहिला पहिला चाहिँ बेलुकाको टाइममा। आजभोलि चाहिँ मान्छे नै छैन, खाली छ चौतारा पनि। बारीहरू सबै जङ्गल भइसक्यो। ओके साथीहरू, आजको भिडियोलाई नै यति नै गरौँ। See you on next vlog. Thank you for watching. Okay, like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु। Okay, bye.